यो गाइज केबुल कार चढ्ने ठाउँ चाहिँ देख्नु, म देखाइदिन्छु हजुरहरूलाई। अचार खाने हो?
खान रुचाउँछ नि।
ए ए तीन तलाको हो कि यो चाहिँ चाहिँ। So hello everyone, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु होइन। अनि म चाहिँ धेरै समयपछि भ्लग गर्दैछु होइन।
यहाँबाट तार ल्याउने,
म चाहिँ त धादिङबाट चाहिँ चितवन आइसकेँ। त्यही हो, भिडियो चाहिँ जस्तो हुन्छ फुल वाच गरिदिनु होला। अनि आज चाहिँ हामी घर हेर्न आएको, त्यो गैँडाकोटको घर चाहिँ बेचेर यो घर लिन खोजेको छौँ। अनि सो त्यही भएर हामी सबैजना हेर्न आएको छौँ। हजुरहरू पनि हेर्नु होला, म देखाइदिन्छु ल। यो चाहिँ घरको छत हो है, छत हो यो चाहिँ।
ओहो, झन्डै थुन्ने, झन्डै थुन्नेको सबै तल झऱ्यो होला ढोकालाई। टोइलेट हुन्छ, मैले हालेँ नि।
भयो, यो बाल्कनी हो यो चाहिँ। यो चाहिँ ऊ त्यहाँ चाहिँ गढकालिकाको हो। केबुल कार झर्ने ठाउँ त्यो चाहिँ सायद। यो चाहिँ हल कोठा, लिभिङ रुम, बैठक कोठा। यो चाहिँ किचन, यो चाहिँ किचन हो। अनि यता नि बेडरुम रहेछ। माथि चाहिँ यति भयो। अन्त बाल्कनी छ। अनि तल यहाँबाट माथि अघि मैले देखाइहालेँ हजुरहरूलाई छतमा माथि। अनि अब यहाँ तल पनि छ। कुखुरा पालेको, कुखुरा भाले भाले। ट्याङ्कीहरू रहेछ। भिडियोमा हजुर टक टक हिँडिरहेको छ। के
साग खान्छन् के यसको? यो साग खान्छन् के? साग खाएको देखेको छु मैले।
यो हेर्नु कस्तो घर के, वा कस्तो राम्रो फुल फुलेको यार। आहा, कस्तो दामी फुल फुलेको। अब यो त अमिलो हो क्या भाइ, फलेको त। ऊ त्यहाँ माथि चाहिँ केबुल कारको घर रहेछ। अनि ऊ यता छ, अहिले म जाँदाखेरि देखाउँछु हजुरहरूलाई। अचार खाने हो?
खान रुचाउँछ नि यसले, गुलियो गुलियो हुन्छ।
ए
अङ्कुशीतिरबाट तान्नु न, उल्टो तान्नु, पल्टाउनु गौरो।
भात चेला नि,
भाँचिन्छ यो कडा कुरुकुरु भाँचिने।
पारिजातको फोटो चाहिँ।
रोपिहाल्नु छिटो, फल्छ पैसा फल्छ। दिदीहरूलाई भनेको।
सो गाइज हामी चाहिँ घर हेरेर पनि जान लाग्यो। म चाहिँ घर टाढाबाट देखाउँछु ल। घर चाहिँ यही हो है। मैले चाहिँ फर्स्ट टाइम हेर्न आएको, मलाई चाहिँ राम्रो लाग्यो। ठुलो मामा छ्यामा अङ्कलहरूले चाहिँ पहिल्यै हेर्न आइसकेको थियो। अनि मैले चाहिँ फर्स्ट टाइम हेर्न आएको, फर्स्ट टाइम आएको हेर्न राम्रो लाग्यो। हाम्रो चाहिँ छतमा टिकटक भिडियोहरू सबै बनाउन मिल्छ, सबै देखिन्छ कि छतमाथिबाट चाहिँ। अनि त्यहाँ माथि के अरे केबुल कार हिँडेको पनि देख्न सकिन्छ। अहिले चाहिँ बन्द छ नि त, जेनजीको आन्दोलनपछि चाहिँ बन्द भएको थियो नि त। सो अब पछि अब स्टार्ट हुँदैछ अरे, त्यो सबै देख्न पाइन्छ यहाँबाट भ्यूहरू छतबाट। अनि हामी चाहिँ छ्यामा अङ्कलहरू सबैजना हेर्न आएको छौँ। घर चाहिँ यही हो गाइस, मन पर्यो। जाऊँ अब हामी जान लागेको। यहाँ थोरै यो रोडबाट चाहिँ थोरै यता हो, यहाँ चाहिँ पिच नै छ। कस्तो विधि घाम चर्केको है,
के पऱ्यो
कालो आएको
पेट निकालिदिनु है।
ठ्याक्क टोइलेटको पछाडि भनेको केही खाल्टो पर्ने रहेछ कि टोइलेटको पानी सब तलमा त्यस्तो घर बनाएको।
अनि त एकछिन माथि
कुरो सब टाँस्छ।
गरम भयो, ओहो कति गरम भएको। अटो त त्यतै पानी होला।
जाऊँ घाम पऱ्यो जाऊँ। यो चाहिँ कारे हामी चाहिँ पहिला बस्नु चाहिँ सिलनेस चोक हो, अहिले चाहिँ सिलनेस चोकबाट भित्र डाँडाकालिका जाने बाटो पर्छ यो।
जहाँ बस्यो भने रमाइलो हुन्छ है।
ऊ त्यहाँ अझै आँखामा हेर्दै रहेछ त, के बोक्छ त यो?
यो बेलुका चटनी खाने हो।
ए
यो के भन्छ, बिजी भन्छ, बिज भन्छ, बिज।
ए
अनि यो सार्ने हो, यो तरकारी खाने, रगत बढाउने तरकारी खाने।
कस्तो हुन्छ, अमिलो हुन्छ कि? ए ठुलो मम्मी कुकुरहरू सुत्दो रहेछ त, खैरीहरू क्या हो?
खैरे
ए खैरी उठ, खैरी हो, खैरी केटा हो त्यो हजुर, यो चाहिँ केटी होला।
पसल रहेछ यहाँ।
यहाँ पसल यहीँ नजिकै।
जहाँ बस्यो भने रमाइलो हुने हो त।
यो फुल कस्तो राम्रो लाग्यो मलाई त।
ए
छोडिन जान सजिलो हुने भयो हामीलाई।
मेरो आँखामा कमिला पर्यो।
निस्क्यो निस्क्यो। ए
कहाँ हो पार्टनर? को त्यहाँ चोकबाट पाइन्छ कि मलाई कहाँ लिएको त म
तन्नाहरू ल्याएको रहेछ त, तन्ना किन्न थियो त मेरो।
हो
अनि के भन्छ, मुवाले नै हेर्न पाएको थियो नि त घर, सो त्यही भएर चाहिँ मुवालाई पनि लिएर आएको छौँ।
भित्र त्यो अगाडि सो भने त्यस्तो हाल्नु पाइने आएको कि त्यस्तो तल हेर्नु मारो कि भित्र राख्नु
यो घर त अर्कै डिजाइनको।
म त मार्बल होइन नि, मार्बल कति पर्छ?
पातलो खाले मोटो खाले पाइन्छ।
हो यहाँ बाटो।
हामीले पुल्लेको कसको ए धेरै माथि लाथ्यो त्यही भएर होला।
खोलाको लोकल मासु चाहियो भने यहाँ किन्न आउने, खोलाको लोकल मासु।
राम्रो रहेछ।
जाल देखेर किनभने माछा नहुनु पनि सक्छ जाल।
भैँसीको दुध चाहियो भने त्यतातिर आउने, भैँसीको भने
म अहिले हजुरलाई त्यो केबुल कार चढ्ने ठाउँ देखाउँछु है,
यता कुखुरा कहाँ धेरै होला।
यही हो नजिकै।
यही बाटो त अस्ति हेरेको हो, छेउकै हो कि? छेउकै हो।
50 लाख भनेको
केबुल कार हेरेँ, केबुल कारमा काम गर्न सजिलो भयो।
ए हो कि अरू त को हामीले
कति सोच लाउनु
कुखुरा लागि एउटा किनेर
कहिलेबाट सुरु हुने रहेछ केबुल कार?
सुरु भइरह नि, उहिलेबाट सुरु
बनाउँदै थियो,
बन्द भएन होइन कि जेन्जीले?
भएको हो होइन? जेएनजीले गर्दाखेरि बन्द भयो।
अँ त्यही भने त नि।
खै कहिले हुन्छ?
तार काट्दै थियो, बनाउँदै थियो। यहीँ नजिकै रहेछ।
यहाँ नि आगो लगाइदियो त्यहाँ नि
अँ त ऊ कालो रहेछ, ढाँसो लागेको
भन्ने काम गर्छ।
बिचरा। 2 वर्ष पनि भएको थिएन होला है यो चलेको, सुरु भएको कि स्टार्ट भएको?
छैन
दुध चाहियो भने यहाँ आउने, भैँसीको दुध चाहियो भने।
चाबी चाहिँ गाई भैँसी चाबी
यही हो गाइज केबुल कार चढ्ने ठाउँ चाहिँ। देख्नु म देखाइदिन्छु हजुरहरूलाई। जेन्जीले सब ध्वस्तै ध्वस्तै बनाइदिएछ, मैले पनि हेरेको थिइनँ। गैँडाहरू चाहिँ यही रहेछ। ल गाइज अब चाहिँ हामी जान लागेको होइन, अटो चाहिँ उतै आइसक्यो। अब चाहिँ हामी घर जान लागेको, त्यही हो। म घर गएपछि गर्छु कि म बाटोमै अलिअलि देखाउँछु हजुरहरूलाई। चुप चुप। ओहो
मलाई सोझा फाल्दैछ। के खान्छ क्या उहाँलाई?
यस्तो छ यसको पारा।
के खान्छ क्या मुवालाई? यसले के खान्छ क्या मुवालाई?
गाइज मेरो चाहिँ नाकमा चाहिँ पिम्पल आएको हो है, कस्तो नराम्रो देखाएको छ होइन भिडियोमा पनि। मैले चाहिँ अघि हेरेको थिएँ भिडियो, मेरो पिम्पल आएको हो कि यो चाहिँ कस्तो देखेको नराम्रो देखेको छ। महोत्सव यहाँसम्म सुन्ने गाइज, महोत्सवमा त्यो गीत बजाएको कि यहाँसम्म सुनिरहेको। गाइज पटहरूलाई हेर्नु न, अब डराइहाल्छ मलाई देख्ने बित्तिकै। ए हेर्देऊ हेर्देऊ भिडियोमा, उनीहरूलाई जाडो भयो त्योहरू नुहाइदेऊ। चुप्पा दिन्छन् क्या, कति छिन् चुप्पा दिन्छन्। मेरी मायाहरू, मेरी मायाहरू, तिमी कस्तो हल्ला भएको कि महोत्सवकोले। त्यही त हो, नजिकै छ, त्यही भएर चाहिँ नजिकै हो नि त, त्यही भएर यहाँसम्म आवाज आएको कि महोत्सवको। बाहिर भुराहरू खेले। रात पर्न लाग्यो, जाडो जाडो हुँदै आयो। यहाँ त खासै जाडो रहन्छ, यहाँ त कस्तो जाडो छ। दिउँसो त ठिक ठिकै हुन्छ, अनि बिहान र बेलुका त लास्टै जाडो छ, यत्तिकै बस्नै सकिँदैन गाइस। यहाँ त जाडै रहन्छ त्यति।
लुम्बिनी गयो, लुम्बिनी जाउँला, लुम्बिनी गयो भने के भयो, लुम्बिनी गएर घुमेर।
उहाँ त काठमाडौँको नजिकै पर्छ नि त, त्यही भएर जाडो छ। छेमा अङ्कल कता निस्किस्यो।
गाइज यहाँ चाहिँ पार्टी प्यालेस छ कि, पहिला चाहिँ फिल्म हल थियो यो अहिले चाहिँ पार्टी प्यालेस बनाएको छ कि। यो के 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 बनाएर राखेको छ यहाँ अहिले। त्यो पनि नेताको घर हो। यो गाउँमा चाहिँ दुईजना नेताको घर छ, यो एउटा अनि अघि मैले देखाएको थिएँ नि, म देखाउँछु है फेरि। अर्को चाहिँ उयो हो, यो दुईवटा हो। यता यस्तो टोल छ। गाइज कस्तो मजा, त्यहाँ उसमा गीत बजिरहेको कि मौसममा यहाँसम्म आवाज आइरहेको। अस्ति के एलिना चौहान आउनु दिन जाने भन्ने सोच थियो, जानै पाएन हामी, उतै बस्यो, उतै थियो धादिङमै थियो। अब भोलि जान्छौँ हामी। ए गाइज आज चाहिँ घर सर हेर्नु नि आइयो होइन, हजुरलाई पनि देखाइहालेँ। त्यही हो, यो घर चाहिँ अलि हाइवेदेखि थोरै नजिकै थियो भने त्यो घर चाहिँ अलि टाढै हो हाइवेदेखि चाहिँ, तर त्यो कालिका मन्दिर जाने बाटोमै छ। अनि मिलन चोक छ नि त्यहाँ, उता जाने कालिका मन्दिर जाने बाटो मिलन चोक छ, मिलन चोकबाट थोरै अलिकति भित्र हो। अनि गाइज अघि मैले भनेको थिएँ नि हजुरहरूलाई कि मेरो घर होइन यो, मुवाको घर हो, मामा घर हो भनेर। तर मेरै घर त भन्दिनँ म, तर मेरो घर जस्तै हो नि त, किनभने सानैदेखि यहीँ बस्यो, यहीँ पढ्यो, यहीँ हुर्कियो मुवासँग, त्यही भएर अनि आफ्नै घर जस्तो लाग्छ कि। मलाई अघि चाहिँ नराम्रो लाग्यो मेरो घर होइन भन्दा चाहिँ अघिको भिडियोमा चाहिँ नराम्रो लाग्थ्यो, अहिले त्यही भएर चाहिँ मैले कुरा क्लियर गरिदिएको। कुरा क्लियर गरिदिएको मतलब यस आफ्नै घर जस्तो हो, आफ्नै घर जस्तै हो, त्यस्तै हो, त्यस्तै हो। किनभने सानैदेखि यतै बसेको मान्छे। गुलाबको फुल फुल्नवाला छ। यहाँ के फुल? बेलुकामा चाहिँ एकदम रमाइलो हुन्छ क्या, त्यो दिउँसोमा भन्दा नि बेलुकामा रमाइलो हुन्छ। हामी त बेलुका बेलुकातिर जाने हो महोत्सव हेर्न त। वाउ, यहाँ कस्तो राम्रो फुल फुलेको छ त। त्यता पनि फुल छ। गाइज हामी चाहिँ घर आएर पनि खाजा खान लागेको। चाम्रे लट्टे चिया। प्लेन।
Last bite.
गराउनुपर्छ र म पनि
मैले मोबाइलले अडाइरहेको छु कि मोबाइल ए बोतलले अडाइरहेको छु कि। गाइस खाजा पनि खाइयो, सुन्ताला छ। म भाँडा माझ्न जान्छु ल। मेरो फेस चाहिँ देखिएको छैन। मलाई आज अल्छी लागिरहेको थियो, त्यही भएर धेरै बोल्न मन लागेन भ्लगमा नि। गाइस अघि मैले खाएको चाहिँ के हो भात जस्तो भन्ने सोच्नु होला, त्यो चाहिँ अनदीको हो है, अनदीको। हजुरहरूले के भन्नुहुन्छ, हाम्रो चाम्रे पनि भन्छ अनि लट्टे पनि भन्छ। हामी धादिङतिर चाहिँ लट्टे भन्छ, अनि यता गएको नवलपुरतिर चाहिँ चाम्रे। विशेष गरी यो चौधरीहरूको खाजा हो कि। भाँडा माझिनु भाइ। सो गाइज मैले चाहिँ खाजा खाएर पनि भाँडासाँडा माझिसकेँ होइन। त्यो आज भिडियो चाहिँ कस्तो लाग्यो होइन, like and share and subscribe गर्न चाहिँ नभुल्नु होला। अनि अघि मैले नयाँ घर देखाएको थिएँ नि हजुरहरूलाई, हो त्यो घर चाहिँ के भन्छ भित्र चाहिँ राम्रोसँग भिडियो गराउनु पाइनँ कि, रुमहरू कोठाहरू चाहिँ हजुरहरूलाई देखाउन पाइनँ राम्रोसँग, don't mind होइन। अनि किनभने अब त्यो घरको घरबेटीहरू हुनुहुन्थ्यो नि त, सो त्यही भएर चाहिँ मलाई हल्का अड्की भयो। सो त्यही भएर त्यहाँ चाहिँ भ्लग गरेँ राम्रोसँग, त्यही हो। तर बाहिरबाट चाहिँ देखाएँ नि हजुरलाई राम्रोसँग, I think राम्रोसँग देख्नुभयो होला बाहिरबाट चाहिँ, टाढाबाट देखाएको थिएँ मैले जब तल गएर त्यही। अनि त्यो चाहिँ के भन्छ, मेरो घर सोच्नु होला फेरि होइन, मेरो मामा घर चाहिँ यो चाहिँ हाम्रो मामा घर हो, यो गैँडाकोट मामा घर हो। यो बेचेर चाहिँ उता लिने भनेर हो। अनि मामा घर भन्नाले मामा चाहिँ होइसिन्न, मामा माइजू चाहिँ छुट्टै बसिन्छ कि, छुट्टै घर छ मामा माइजूको चाहिँ। यो चाहिँ मुवाको घर हो, मेरो मम्मीको मम्मीको घर हो। अनि मम्मीलाई हेरेर बसिन्छ कि ठुलो मम्मी श्यामाहरू नजिकै बसिन्छ, नजिकै भन्नाले यही घरमै बसिन्छ। अब बुढेसकाल भइसकिन्छ नि त, सो त्यही भएर चाहिँ हेर्न पर्ने हुन्छ, दुःख बिमार परिरहेको छ अब बुढेसकालमा, त्यही भएर अनि सबै छोरीहरू टाढा टाढा बसेर के काम भनेर अनि हेरेर बसिन्छ। हामी त टाढा छौँ अनि हामी राम्रोसँग हेर्न नि पाइन्न, भने बेला भेट्न पाइन्न, उहाँ धादिङदेखि आउनुपर्छ। त्यही भएर चाहिँ एक दुईजना दुई तिनजना छोरीहरू चाहिँ मुवासँगै बसिन्छ। अनि मामा माइजू चाहिँ छुट्टै बसिन्छ, मामा चाहिँ विदेश होइसिन्छ अहिले, माइजू घरमै बसिन्छ। त्यही हो, मेरो घर चाहिँ होइन, मेरो घर चाहिँ धादिङ हो। त्यही हो, कुरा क्लियर गरेको हजुरहरूलाई। अनि त्यही हो, अब के गर्नु के भन्नु खै हजुरहरूलाई। अब जब क्यामेरा अन नहुँदा चाहिँ के के भन्छु जस्तो लाग्छ है, क्यामेरा अन भएपछि चाहिँ बिर्सिहाल्छु कि आएको कुराहरू पनि। सो त्यही हो गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्यो, मन परेमा like and share and subscribe गरिदिनु होला। फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। अब चाहिँ हामी चाहिँ भोलि महोत्सव जाँदै I think महोत्सवको भिडियो लिएर आउँछु होला मेबी है। त्यही हो, bye bye everyone, thank you for watching.